नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आफूलाई स्मार्ट सिटीका रूपमा विकसित गर्नको लागि अगाडि बढिरहेको छ। स्मार्ट सिटी निर्माण गर्नको लागि सूचना प्रविधिसँग पनि उत्तिकै खेल्नु आवश्यक छ। काठमाडौँ महानगरपालिकाले सूचना प्रविधिमा आफूलाई कसरी उभ्याइरहेको छ, के के काम गरिरहेको छ, यसै सन्दर्भमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका निर्देशक ध्रुव कुमार काफ्ले आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटी बनाउने उद्देश्य लिएको छ, बन्छ?
स्मार्ट सिटी चाहिँ सूचना प्रविधिसँग बढी सम्बन्धित भए पनि अरू धेरै कुरासँग सम्बन्धित हुन्छ। स्मार्ट अर्थात् छरितो, सुहाउँदो, सरल र गुणस्तर जस्ता चार पाँचवटा विशेषता युक्त भएपछि स्मार्ट हुने हो। विशेष गरी सहरमा चाहिँ सहरी सेवा सुविधाहरूमा सूचना प्रविधिको पहुँच र सूचना प्रविधिहरूको प्रयोगलाई चाहिँ यहाँ स्मार्ट सिटी भन्न खोजिएको छ। स्मार्ट सिटी भनेको त्यति मात्रै नभएर सूचना प्रविधिको पाटोपट्टिको चाहिँ बन्छ।
छरितो र सहज रूपमा आम नागरिकहरूलाई, महानगरवासीलाई सेवा र सेवाको पहुँच पुर्याउन त प्रविधि नै चाहियो।
चाहियो।
त्यो प्रविधिबाट स्मार्ट सिटी बनाउँछौँ भन्न खोजिएको अथवा
त्यो चाहिँ वे टु स्मार्ट सिटी हो। स्मार्ट सिटी होइन, त्यो स्मार्ट सिटी जाने बाटो चाहिँ हो।
एउटा पहिलो खुड्किला चाहिँ प्रविधि हो।
प्रविधि हो।
अहिले कसरी अगाडि बढिरहेको छ त? अब त्यो स्मार्ट सिटी पुग्नको लागि, गन्तव्यमा पुग्नको लागि भर्खर हामी पहिलो खुड्किलामा पुग्यौँ।
हामी सूचना प्रविधिको पहुँचमा नागरिकहरूलाई पुर्याउँदाखेरि उहाँहरूले तत्काल लिने बेनिफिटहरू के के हुनसक्छ भनेर नागरिकहरूको इच्छा निर्माण गर्नको लागि अहिले केही पब्लिक ल्यान्डमा र हाम्रो कार्यालयहरूमा फ्री वाइफाई भनेर जोडिरहेको छौँ। त्यो नागरिकहरूको लागि चाहिँ फ्री हो होइन, त्यो चाहिँ आकर्षण वृद्धि गर्नको लागि। अब हाम्रो गाउँ, दूरदराज गाउँमा समेत अहिले फेसबुक लगायतका सोसियल नेटवर्क साइटहरू चलिरहेछन् होइन। यहाँ सहरमा चाहिँ किन त्यति धेरै अलि साक्षरै बनाउनु पर्यो भन्ने पनि हुनसक्छ। त्यस्तो होइन, त्यो सूचना प्रविधिलाई आफ्नो डेली लाइफमा युजेबल, त प्रयोग योग्य कसरी बनाउने भन्ने चाहिँ बानी पार्नुपर्नेछ।
भनेपछि सहरभित्र पनि हामीले सूचना मैत्री हुन सकेनौँ अथवा प्रविधि मैत्री हुन सकेनौँ, त्यस कारण त्यो बानी पार्ने प्रयास चाहिँ महानगरपालिकाले सुरुवात गर्यो।
एक्ज्याक्ट।
महानगरपालिकाका धेरै सूचना छन्, त्यसलाई तत्काल आम महानगरवासीसम्म पुर्याउनु पर्ने कुराहरू पनि छन्। यसलाई चाहिँ के प्लानिङ छ?
महानगरपालिकाको पहिलो दायित्व चाहिँ सर्भिसलाई अलिकति बढी चुस्त बनाउने हो, सर्भिसलाई चाहिँ सेवाग्राही मैत्री बनाउने हो होइन। त्यसका लागि हामीले क्रमशः सुधार गरेका छौँ। पहिले हाम्रो कार्यालयहरूलाई सेवाग्राही मैत्री बनाइरहेका छौँ। हाम्रो धेरैजसो अफिस लेआउटहरू चाहिँ सेवाग्राही मैत्री छैन। त्यो अफिस लेआउट सेवाग्राही मैत्री नभइदिँदाखेरि प्रविधिको प्रयोगमा चाहिँ अत्यन्तै असहजता हुन्छ। हामीले अब कम्प्युटरलाई इन्टरनेट हुँदै इन्टरनेटको समेत सञ्जाल हामीले विस्तार गरिसक्यौँ वार्ड अफिसहरूमा। अनि प्रत्येक पटक त्यो नेटवर्कमा हाम्रो प्रब्लमहरू आइरहेछ, कारण अफिस लेआउट नमिलेर, पर्याप्त अफिस स्पेस नहुने, अनि सोधपुछलाई उपयुक्त हुने ठाउँमा हाकिम बसिदिने होइन, हाकिमलाई उपयुक्त हुने ठाउँमा चाहिँ दर्ता चलानी लगाएर राखिदिने। त्यस्तो त्यो अफिस लेआउट कति मिलेको छैन। त्यो अफिस लेआउटदेखि लिएर इन्टरनल नेटवर्किङदेखि लिएर अनि सेवासँग सम्बन्धित सफ्टवेयरहरू हामीले प्रयोगमा ल्याइसकेका छौँ। जस्तै ई बिल्डिङ पर्मिट सिस्टम हामीले ल्याइसकेका छौँ होइन। भर्ज चाहिँ केन्द्रीय पञ्जीकरण विभाग अन्तर्गतको भर्ज सिस्टम पनि चलाइसकेका छौँ। अनि ई बिडिङ हामीले खरिद बनाउने कार्यालय अन्तर्गत त्यो पनि हामीले चलाइसकेका छौँ। अनि अर्को डकुमेन्ट डिजिटाइजेसन भनेर हामीले यति बेला 1,24,000 हाम्रो पुरानो डकुमेन्टहरू, त्यो डकुमेन्टलाई डिजिटाइज हामीले गरिसकेका छौँ। अब सँगसँगै हाम्रो एउटा Municipal Administration and Revenue System भन्ने मार्स भन्ने एडिबीको सहयोगमा नेपाल सरकारले निर्माण गरिदिएको एउटा मेगा स्केलको सफ्टवेयर प्रोग्राम हो होइन। यो ब्राउजर बेसमा छ। यो चाहिँ सिधै सर्भिससँग रिलेटेड छ। अब काठमाडौँ महानगरपालिकाको कार्यान्वयन गर्नुपर्ने प्रमुख चुनौतीको रूपमा रहेको यो मार्स हो। अन्य सानातिना टुक्रा टाक्री प्रोग्रामहरू चाहिँ अहिले हामी चलाइरहेका छौँ।
तर महानगरपालिका यतिखेर प्रविधियुक्त हुने करिब करिब अन्तिम चरणमा पुग्यो भन्न खोज्नु भएको अथवा यो मार्च लागू गर्न मात्रै एउटा बाँकी अरू चाहिँ सिद्धियो भन्न खोज्नु भएको?
मार्च लागू गरिसकेपछि हामी 50% प्लस हुन्छौँ होइन। हामी अहिले अनुमान गर्दाखेरि 25% हाराहारीमा छौँ।
प्रविधिमा त्यो भइसकेका छन्। आम नागरिकले अझै पनि यो विषयमा जानकारी पाउन सकेका छैनन् कि महानगरपालिका सूचना मैत्रीमा धेरै अगाडि बढिसकेको छ, हामीले लिने सेवा सुविधा चाहिँ अब प्रविधिबाटै हुन्छ, सूचना प्रविधिबाटै गर्न सकिन्छ भन्ने कुरो आम महानगरवासीले बुझेको छैनन्, पहुँच पुगेन भन्छन् नि। सत्य हो या कुरा मात्रै हो?
काठमाडौँ महानगरपालिकाको महानगरवासीहरूले त्यो नबुझेको पनि होइन, उहाँहरूको इच्छा यति धेरै छ। कम्प्युटरबाट प्रिन्ट नभएको कागज चाहिँ म लिन्न भनेर केही समय अगाडि सेवाग्राहीले हेड अफिस जहाँ म मेरो अफिस हो त्यहाँ आइपुग्नु भएको थियो। मलाई हातले लेखेर दियो, हातले लेखेको लिन्न, मलाई कम्प्युटरबाट प्रिन्ट चाहिन्छ भने चाहिँ त्यो लेभलको अन्डरस्ट्यान्डिङ आइसकेको छ नागरिकमा होइन। समस्या चाहिँ खासमा कर्मचारीमा छ। सेवालाई सेवाग्राही मैत्री बनाउनको लागि जे जे विधि र प्रविधिहरू प्रयोग गरिन्छ त्यो मेरो पनि कार्य सरलीकरणको लागि उपयुक्त माध्यम हो भनेर जान्दा जान्दै अलिकता बढी खटेर होइन, आफ्नो इच्छालाई अलिकता बढी चाहिँ अलि तेज बनाएर होइन, आफूलाई पनि समय सापेक्ष अपडेट गर्दै लगेर चाहिँ समयानुकूल बनाउनु पर्नेमा बनाउन नसकेको कर्मचारीहरूको कारणले चाहिँ अलिकता समस्या छ।
सूचना प्रविधिका कुराकानी गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले आफूलाई जुन ढङ्गले अगाडि बढाइरहेको छ त्यो प्रविधि परिवर्तन भइरहने, नयाँ नयाँ आइरहने कारणले अलिकति समस्या आउन सक्छ भन्छन् नि। अब किनभने यहाँले भन्नुभएको छ कर्मचारीको एउटा संयन्त्र छ, भोलि यहाँ आज हुनुहुन्छ, भोलि फेरि यहाँ सर भएर अन्तै जानुहुन्छ, फेरि त्यो प्रविधि अथवा चाहिँ सूचना बुझ्ने कर्मचारी नआउन सक्छ, त्यो अवस्थामा लाई पनि हेर्नु पर्ला नि।
हो, यही समस्या तोड्न खोजेको हो। अहिले खोजेकै तोड्न भनेको सिस्टमले कर्मचारीलाई गाइड गर्ने हो, तर कर्मचारीले नै पहिले चाहिँ सिस्टम बनाइदिने हो, बनाइसकेको सिस्टमले चाहिँ कर्मचारी बनाउने हो, आफू अनुकूल ढाल्ने हो। अब ठ्याक्कै खोजेको अहिलेको मार्चको कुरा गरेको चाहिँ मार्च हामीले कार्यान्वयन गर्यौँ भने त्यो मार्चको सिस्टम अनुसार कर्मचारीले चल्नुपर्छ।
अहिले चाहिँ हामी सिस्टमलाई चाहिँ कर्मचारी चलाइरहेको अवस्था छ, सिस्टमले हामी चलेका छैनौँ।
अच्छा, छैन।
अब के हुन्छ? महानगरपालिकामा नयाँ जनप्रतिनिधि आइसक्यो, करिब करिब एक वर्ष करिब करिब पुग्न लागेको अवस्था छ। हिजो यहाँहरूले जनप्रतिनिधि विहीन हुँदाखेरि चलाएको कार्यालय प्रविधि र आजकोमा
होइन, जनप्रतिनिधिहरूमा एकदम यस्तो तीव्र इच्छा देखिएको छ सूचना प्रविधिलाई चाहिँ सर्भिससँग कति चाँडो टाइअप गर्ने भनेर धेरैवटा वडाहरूले आफैले वेबसाइट बनाइसक्नु भएको छ होइन। कतिले सूचना पार्टी राख्नु भएको छ, कतिले आफ्नै पहलमा सार्वजनिक क्षेत्रहरूमा वाइफाई भनेर सुविधा दिनुभएको छ होइन। उहाँहरूको इच्छा एकदम बढी देखिन्छ होइन, यो गर्नु पऱ्यो भनेर। तर त्यसलाई ठ्याक्कै त्यो गर्नलाई मेटेरियलाइज गर्ने काम चाहिँ कर्मचारीमा हुनुपर्नेमा कर्मचारीमा नभएको पनि होइन, तर अत्यन्तै कम सङ्ख्यामा भएको कर्मचारीमा छ। र उहाँहरू अन्तर्गतको टिम चाहिँ जहाँ छ, अब वडामा छुट्टै टिम छ, यहाँ डिपार्टमेन्टमा छुट्टै टिम छ, मेयरको छुट्टै टिम छ होइन, उपमेयरको छुट्टै टिम छ। त्यो टिममा चाहिँ तपाईँको अलिकता समस्या देखिया छ। त्यो समस्या भनेको चाहिँ कर्मचारीले काम नगर्दाखेरि पनि केही नहुने कारणले गर्दाखेरि उनीहरूमा पलाएको दम्बले गर्दाखेरि देखिएका समस्या हो। काम किन गरेन र यो काम नगर्नेलाई यो कारबाही किन नगर्ने भन्ने बित्तिकै यी सबै समस्याहरू चाहिँ समाधान हुन्छ।
काम नगर्नेलाई दण्ड भएन, काम गर्नेलाई प्रोत्साहन पनि भएन।
भएन। समस्या चाहिँ यो हो। अनि जसले जो कारबाही गरेर पुरस्कार दिने हो उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
कहिलेसम्म चल्छ त्यसरी? अब
उहाँहरूले बुझे बुझे 2 महिना पनि टिक्दैन, नबुझ्नु भएन भने नबुझुन्जेलसम्म चल्छ।
जस्तै अब यहाँहरूले अहिले काठमाडौँ महानगरवासीसँग जोडिएका अथवा कर्मचारीलाई पनि आन्तरिक रूपमा प्रविधि मैत्री बनाउनुपर्छ भन्ने केही अभियान पनि सुरुवात गर्नुभएको छ, जिमेलका कुरा होस् अथवा चाहिँ फेसबुक ग्रुपका कुराहरू होस्, यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हामीले अहिले पेपरलेस भनेर भनिएको छ, त्यसलाई प्रयोगमा कसरी लिएर आउने भन्दाखेरि काठमाडौँ महानगरपालिकाको वडाबाट हेड अफिसमा आइपुग्नलाई पनि एउटा कार्यालय सहयोगीलाई सवारी साधनसहित, त्यसमा इन्धनसहित अनि उसलाई भत्तासहित गर्दाखेरि पनि हाम्रो टाइममा चिठी आइपुगेन। अनि अहिले सबै अफिसहरूले चाहिँ इमेल चलाउने भनेर हामीले व्यक्तिलाई, पदाधिकारीलाई र सँगसँगै कार्यालयलाई हामीले छुट्टै इमेलको व्यवस्था गरेका छौँ। यहाँ अघि भनेको मैले जोड्न खोज्छु, त्यो त्यति धेरै इमेल हामीले क्रिएट गरेर उहाँहरूलाई दिइसकेका छौँ। तपाईँहरूलाई कति बेला पासवर्ड लिनुहोस् है भनेपछि पासवर्ड त खुल्लम खुल्ला दिने कुरा भएन, तर हाराहारी तपाईँको हाम्रो 124वटा इमेल मध्येको यति बेला 36वटा इमेल युजरले मात्रै पासवर्ड माग्नु भएको छ कि होइन, त्यो युज गर्न चाहनुहुन्न।
होइन? स्क्यान गरेको डकुमेन्ट इमेलमा राखेर विदिन सेकेन्ड तपाईँको हेड अफिसमा अथवा हेड अफिसले वडामा पठाउने इच्छा राख्न सक्दैनन्। त्यो त्यति सानोतिनो कामको लागि कम्प्युटर अपरेटर खोज्छन्, होइन? अनि आफू चाहिँ विदेश जानुपर्ने भयो भने लामा लामा तपाईँको ठुल्ठुला बुकलेटै डाउनलोड गरेर तपाईँको इमेलबाट आदान प्रदान गरेर विदेश आउने जाने गरिरहने चाहिँ पदाधिकारीहरूको पनि अवस्था चाहिँ फेरि त्यो अफिसको काम गर्दाखेरि चाहिँ कम्प्युटर अपरेटर पर्खिने खालको एक खालको संस्कार छ नि, हो त्यस्तो संस्कारलाई क्रमशः तोड्नु पर्यो भनेर हामीले अर्को बल्क एसएमएस सिस्टम यति बेला ठ्याक्कै युज गरिरहेछौँ। नगर कार्यपालिकाको बैठक बोलाउँदा होस् अथवा तपाईँको अब केमा युज गर्न खोजिरहेको छौँ भने सामाजिक सुरक्षा भत्ता वितरण गर्दाखेरि उहाँहरूको सबै रेकर्ड हामीसँग छ। हामीले उहाँकै मोबाइलमा अब सामाजिक सुरक्षा भत्ता तपाईँको ब्याङ्कमा पुगिसकेको छ, लिन जानुहोस्, त्यस्तोदेखि लिएर सामाजिक म्यासेजसम्म जाने गरी बल्क एसएमएस सिस्टम पनि सुरु गरेका छौँ, इमेल पनि सुरु गरेका छौँ यो पछिल्लो पटक आएर। अनि हामीसँग भएको kathmanduonline.gov.np भन्ने हामीसँग पत्रिका थियो, त्यो पत्रिका अलिक सुसुप्त अवस्थामा थियो, त्यसको चाहिँ तपाईँको लेआउटदेखि लिएर सबै चेन्ज गरेर पत्रिकैको स्वरूपमा देख्न मिल्ने गरेको र पत्रिकैको रूपमा चल्ने गरेको अहिले हामी तयार गरिरहेका छौँ। सम्भवतः चैतको 15को हाराहारीदेखि हामी त्यो फुल फ्लेजमा त्यसलाई चलाउँछौँ, होइन? यसरी साना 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 काम जोडेर चाहिँ एकीकृत सर्भिस दिनको लागि हामीले काम गरिरहेछौँ। र अनि अब यो दक्ष जनशक्ति आवश्यक हुन्छ, त्यो दक्ष जनशक्ति बनाउन सधैँ अन्यत्र तालिम लिन पठाउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले ई-ल्याब भनेर ल्याब पनि इस्टाब्लिस गरेका छौँ। 35-36 जनासम्मलाई त्यहाँ तालिम दिन मिल्छ,
आफ्नै कार्यालयभित्र, आफ्नै भवनभित्र चाहिएको प्रविधिसँग जोडिएका तालिमहरू दिन सकियो।
सक्यो। यसरी यो क्रमशः तपाईँको बेस बनाउँदैछौँ। यो बेस बनाउनुको अर्थ चाहिँ के हो भने एउटा व्यक्तिले सिस्टम पुरै चाहिँ तपाईँको नहुँदा नचल्ने, होइन, अथवा ऊ हुँदा मात्रै चल्ने खालको चाहिँ इन्स्टिट्युसनल मेमोरीलाई नै ध्वस्त बनाउने गरेको जसरी चलाउँदै आएको सिस्टम थियो। अब त्यो व्यक्तिवादी सिस्टमलाई चाहिँ तपाईँको भित्तामा टाङ्दिने, होइन, अनि त्यो जे सिस्टम हामी इन्स्टल गर्छौँ त्यो सिस्टमले चाहिँ व्यक्ति चलाउने गरेको बनाउँदैछौँ।
अनि पारदर्शिताका लागि पनि यसले एउटा भूमिका खेल्न सक्छ।
गजबले
जस्तै अब महानगरवासीलाई टटकारो रूपमा देखिएको कुरा यहाँले भनिसक्नु भएको छ, मलाई हातले लेखेको चिठी होइन, मलाई कम्प्युटर टाइप गरेको चिठी चाहियो भने सेवाग्राहीहरू काठमाडौँ महानगरपालिकामा आइपुग्नुहुन्छ। आफ्नो जन्मदर्ता अथवा चाहिँ घर आएपछि कुनै पनि काम गर्नको लागि महानगरपालिकासँग लिनुपर्ने सेवा सुविधाहरूको लागि ऊ घरमै बसेर लिन सक्ने अवस्था बनाउनेलाई चाहिँ के गर्दै हुनुहुन्छ?
होइन, हामी त्यो विशेष गरी घटना दर्ता भनेको भर्ज सिस्टम छ, भर्ज सिस्टम र यो मासको सिस्टम चाहिँ अनलाइन बेसमा अनि इबिपिएस तिनवटा यो चाहिँ एकदम अनलाइन बेसमै हामीसँग चलाउन सक्छौँ। हामीसँग चाहिँ कस्तो सानातिना समस्याले गर्दाखेरि यस्ता सिस्टमहरू चलेका छैनन्। जस्तै उहाँहरूले पे गर्नुहुन्छ, होइन, ई ब्याङ्किङ सिस्टमबाट पे गर्दाखेरि हामीले चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म प्रयोग नगरेको ई ब्याङ्किङबाट हाम्रो स्टेटमेन्टमा मात्रै पैसा आउने भयो, फलानुबाट घटना दर्ता बाबत 50 रुपियाँ जम्मा भएको भनेर आएपछि स्टेटमेन्टको आधारमा भौचर उठाएर त्यहाँ हामीले लेखाङ्कन गर्न मिल्दैन भन्ने खालको लेखाको चाहिँ जानकारी भएका साथीहरूलाई समेत यो यसरी मिल्छ भन्ने बनाउन नसकुन्जेलसम्म चाहिँ हामी टोटली एउटा यहाँको कोठाबाट अर्को कोठामा सर्भिस दिन सक्दैनौँ, होइन? यो चाहिँ तपाईँको सूचना प्रविधिको इन्जिनियरहरू अथवा सूचना प्रविधि चाहिँ बेस भएको म्यान पावर भयो भन्दैमा सूचना प्रविधिबाट चाहिँ सेवा प्रवाह गर्न सक्ने अवस्था हुँदैन रहेछ। त्यो सेवा चाहिँ तपाईँको त्यो रिलेटेड विषयगतसँग सम्बन्धित हुँदो रहेछ। एकाउन्टको मान्छेले पनि त्यत्तिकै सुसूचित हुनु पऱ्यो, होइन? मेरो नबिलको मेरो एकाउन्टबाट अर्को एकाउन्टबाट पैसा काटिएर गएको मोबाइलमा म्यासेज आयो, यो चाहिँ रियल हो भन्ने उसले पहिले त्यहाँ विश्वास गर्नु पऱ्यो। भनेपछि त्यो तपाईँको इलेक्ट्रोनिक बेसबाट सेवा प्रवाह हुँदाखेरि यो ओरिजिनल सेवा हो भन्ने विश्वास चाहिँ पहिले कर्मचारीलाई नै हुनु पऱ्यो। नागरिकको हातमा त प्रिन्टेड कपी पुग्छ, भोलि उसले क्लेम गर्ने हो, होइन, उसले त जति सक्दो चाँडो विश्वास गर्ने हो, होइन? विश्वास चाहिँ कर्मचारीमा कम छ, यो हो कि होइन, हुन्छ कि हुँदैन भनेर, होइन? अब ब्याङ्किङ सिस्टमबाट पेमेन्ट हुन सक्ने अवस्था भएपछि तपाईँले राखेको जिज्ञासा जस्तै हामी तुरुन्तै अनलाइनमा जान सक्छौँ।
जसरी हामी विद्युतको अथवा भनौँ टेलिफोनको पैसा जहाँबाट पनि तिर्न सक्छौँ, त्यसरी महानगरपालिकालाई बुझाउनु पर्ने कर अथवा चाहिँ राजस्वहरू पनि बुझाउन सक्ने अवस्थाको सिर्जना पनि यो सिस्टम लागू भयो भने चाहिँ आम महानगरवासीले पाउने भए। जस्तै बाहिरको हामी हेर्न जान्छौँ, कर्मचारीहरू विदेश भ्रमण जानुहुन्छ, विदेशका प्रविधि पनि हेर्नुहुन्छ। विदेशमा हेर्ने भने त सिस्टम यही छ नि, जुन लाइन बस्नुपर्ने अवस्था, जुन विदेशमा लाइन बस्नुपर्ने अवस्था छैन, त्यो नेपालमा महानगरपालिकामा कहिले त्यस्तो देख्न सकेला? कति वर्ष लाग्ला?
हामीले सरासरी काम गर्दा हामीलाई 6 महिनाभन्दा बढी लाग्दैन।
के रोक्यो चाहिँ केले?
अब अहिले एउटा समस्या के आएको छ भने हामीसँग डेटा इन्ट्री चाहिँ हाम्रो अलरेडी भइरहेको सफ्टवेयरसँग छैन। हाम्रो डेटा इन्ट्री गर्नलाई झन्डै 4.5देखि 6 महिनाको बिचमा लाग्छ। अनि सँगसँगै त्यो सिस्टम चल्नलाई अब ती अरू बाँकी कुरा पछि चाहिँ तपाईँको फोर्सली प्रयोग गर्दाखेरि पनि ती हुने कुराहरू हुन् होइन। अब त्यो यी सबै कुरा हेरेर जानेर बुझेर यो कार्यान्वयन गर्छु भनेर अनुगमन गर्ने, अध्ययन गर्ने भनेको जो चाहिँ वैदेशिक कुरा उठाउनुभयो, त्यो भनेको विदेश जाने दुईवटा उद्देश्यले गएका हुन्छन्। एउटा जुनसुकै प्रोग्राम भए पनि विशुद्ध घुम्न उसले हेर्ने मात्रै हो, बुझ्ने केही पनि होइन होइन। अनि एउटा चाहिँ साँच्चै जान्नलाई हो। त्यो जे सिकेर आएको हुन्छ त्योमा सिकेर आएको मान्छे चाहिँ ले यहाँ त्यही भूमिका पायो भने काम गर्ने हो होइन। नभए फरक क्षेत्रको मान्छेलाई पठाइदियो भने पनि त्यो भूमिका पाउँदैन होइन। अनि सिकेर आइसकेपछि पनि त्यो चाहिँ मैले सिकेर आएको यो कार्यान्वयन गर्छु भन्दाखेरि यहाँ अपर्च्युनिटी दियो भने गर्ने हो, नभए नगर्ने हो। धेरै जसो त्यही हो, त्यो अत्यन्तै न्यून सङ्ख्यामा हुन्छ सिकेर आएर गर्ने भनेको होइन। अनि अर्को यहाँ ठ्याक्कै कार्यान्वयन गर्न गाह्रो भएको भनेको चाहिँ कस्तो हो भने यो IT base service provide गर्नलाई सुरुमा आइटीमा चाहिँ सबैभन्दा बढी लागत लाग्छ र क्रमशः त्यो लागत घट्दै गएर शून्यमा जान पुग्छ होइन। यही कुरा चाहिँ डिसिजन गर्ने लेभलको मान्छेहरूलाई बुझाउन गाह्रो भएको छ।
सुरुको लगानी ठुलो देखिन्छ।
जम्मा यति हो। तपाईँको यति किलोमिटर पिच बन्यो भनेर पिच देखिन्छ होइन। एउटा कम्प्युटरको सफ्टवेयरको अथवा एउटा कम्प्युटरसँग सम्बन्धित कुराहरूको लाइसेन्सको त केही देखिँदैन, अगाडि कोड वर्ड भन्दा अरू केही हुँदैन, तर त्यसलाई लाखौँ रुपियाँ पे गर्नुपर्छ। हामीलाई के उपलब्धि भयो भनेर तत्काल उपलब्धि खोज्ने हाम्रो सामाजिक प्रवृत्ति छ नि, त्यसले केही समस्या सिर्जना गरेको छ।
हामीले त्यो कोडले कति वर्षसम्म चाहिँ आनन्दले सुविधा लिन सक्छौँ भन्ने हामीले त्यतातिर गएनौँ। तत्काल मात्रै बाटो पिच भयो जस्तो कालो कालोपत्रे भयो, कति दिन टिक्ला फरक बाटो हो, तर कालोपत्र भएको छ तिर हामी गयौँ। यही अवस्था रह्यो भने काठमाडौँ महानगरपालिकाको सूचना प्रविधिले मूर्त रूप लिन सक्ला त?
नलिएर धरै छैन। अब त तपाईँको नागरिकको तर्फबाट यति धेरै दबाब बढेको छ, 4 महिनामा हुने काम 8 महिनामा होला, तर नगरेर अर्को उपाय छैन।
संयन्त्र यहाँले भनिसक्नु भएको छ,
त्यो संयन्त्रले नबुझेर धरै पाउँदैन, उसलाई अर्को विकल्पै छैन, उसको विकल्प बरु नागरिकले खोज्छन् होइन। अब बिना सूचना प्रविधिको प्रयोगको सेवा प्रवाह त त्यो सोच्नै सकिँदैन।
भाइजी, महानगरवासीहरूले अबको केही वर्ष भनौँ त्यसो भए, अबको केही वर्षभित्र पूर्ण रूपमा सूचना मैत्री सेवा चाहिँ पाउँछन् भनेर ढुक्क हुन हामीले कार्यक्रम मार्फत आग्रह गरे पनि भयो।
एकदम गजब।
त्यसका लागि गर्नु होला नि त काम, प्राथमिकता पाएका होला, 1 2 3 प्राथमिकतामा के के राख्नु भएको
हामीले सबैभन्दा पहिले डेटा ब्याङ्क भन्ने हुन्छ सर्भर।
छ?
हामी जी क्लाउड भनेको गभर्मेन्ट क्लाउडसम्म हामी दर्ता भइसकेका छौँ, त्यहाँ कनेक्सन भइसकेका छौँ हामी होइन। त्यसले गर्दा हामीलाई सर्भर डाटा कहाँ लगेर राख्ने भन्ने समस्या काठमाडौँ महानगरपालिकालाई अब समस्या छैन होइन। म्यान पावर भनेको आइटीमा म्याक्सिमम् चाहिँ तपाईँको थर्ड पार्टीबाट म्यान पावर लिने हो, एकदम ढुक्क काम गर्ने म्यान पावरहरू हुँदैन। अहिले पनि हामीले त्यही युज गरिरहेका छौँ, म्यान पावरसँग हाम्रो समस्या छैन। हामीसँग अब इआरपी प्रोग्रामहरू सफ्टवेयरहरू भए होइन, त्यो सफ्टवेयरहरूमा हामीसँग मार्स भनेको 9वटा प्याकेज भएको एउटा चाहिँ मार्स हो होइन। त्यो 9वटा प्याकेजले फङ्सन गर्दा अलमोस्ट काठमाडौँ महानगरपालिकाको सम्पूर्ण काम चाहिँ त्यही एउटै प्याकेजभित्र हुन्छ। अब त्यो प्याकेजभित्र नहुने अहिले चाहिँ इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम हाम्रो चलिरहेछ होइन। त्यो प्याकेजभित्र नभएको ई बिल्डिङ हाम्रो चलिरहेछ, त्यो प्याकेजभित्र नभएको भाइटल रजिस्ट्रेसन त्यो चलिरहेछ। यतिले गर्दा हाम्रो सबै सर्भिस कभरेज हुन्छ। त्यति मात्रै नभएर हामीले अहिले पूर्वाधार बनाउँदा बनाउँदै अघि मैले सेयर गर्ने ई ल्याब बनाइसक्यौँ होइन। अनि हामीसँग पुरानो डकुमेन्ट चाहिँ नागरिकहरूले खोज्न आउँदा भेटिएन भनेर धेरै दुःख पाएका थिए नागरिकहरूले होइन। त्यसलाई चाहिँ हामीले समस्या समाधान गरिसक्यौँ, डकुमेन्ट डिजिटाइजेसन गरिसक्यौँ। 1,24,000 डकुमेन्ट हामीले हाम्रो चाहिँ उसमा डिजिटाइज भइसकेको छ होइन। अब क्रमशः बाँकी भएको पनि हामी गर्छौँ।
कति जति बाँकी होला त्यस्ता पुराना डकुमेन्टहरू?
हाराहारी 33% जति डकुमेन्ट भेटिएन होइन। अब भेटिएकोलाई फेरि नहराओस् भनेर डिजिटाइजेसन भएको छ होइन। अब अरू नभेटिएको चाहिँ हामी फेरि सिर्जना गर्छौँ, त्यसलाई पुनःसृजित गर्छौँ होइन।
पुनः सिर्जित गरिसकेपछि सेवाग्राहीले इन्ट्रेस्ट दिएको बेला पुनः सिर्जित गरेर फेरि डिजिटाइजेसन गर्छौँ होइन।
महानगरपालिकासँग भएका इतिहासमध्ये 33% चाहिँ
अनुमानित त्यो डकुमेन्ट अनुमानित हाम्रो 33% अनुमान गर्दाखेरि हाम्रो वर्षभरि क्रिएट भएको डकुमेन्टलाई बेस मानेर एउटा अनुमानित तथ्याङ्क निकाल्दा 33% अनुमानित डकुमेन्ट चाहिँ छैन होइन।
हामीसँग फाइल छैन।
अनि यो त हामी सरेको चाहिँ 4 ठाउँ सरिसकेका छौँ, नगरपालिकाको अफिस 4 ठाउँ सरेर छ, धेरै जसो सरेको कारणले गर्दा पनि हराएको रहेछ। अब यो बेस हामीले
भूकम्पले पनि केही क्षति नष्ट त भयो होला नि।
भूकम्पले डकुमेन्ट हाम्रो क्षति गरेको छैन।
महानगरपालिकाले आम नागरिकहरूलाई, आम महानगरवासीहरूलाई सूचनाको पहुँच वृद्धि गर्नको लागि सूचना प्रविधि विभाग मार्फत IT त छँदैछ, त्यस सँगसँगै अन्य सञ्चार क्षेत्र पनि छ नि, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी सूचना प्रवाह आम नागरिकसँग पुर्याइरहेको छ महानगरपालिकाले?
एउटा हाम्रो चाहिँ अब मेट्रो एफएम भन्ने हाम्रो धेरै पुरानो संस्था हो, चलिरहेछ। मेट्रो एफएमबाट चाहिँ सूचना पहुँचमा पुगेको छौँ भने अनि अर्को चाहिँ हामी भर्खरै नयाँ नयाँ सुरु गरेको भनेको चाहिँ काठमाडौँ अनलाइन भन्ने पत्रिका हो होइन। यो चाहिँ अलिक सुधारिएको रूपमा आउँछ, यो राम्रै रूपमा आउँछ। अनि सँगसँगै टेलिभिजन कार्यक्रमहरूसँग चाहिँ बढी हामी प्रत्यक्ष जोडिएका छौँ जनतासँग। जनतासँग जोडिएको भनेको चाहिँ एफएम मार्फत भन्दा पनि पत्रिका भर्खर सुरु गरेको कारणले त्यति हामी जोडिसकेका छैनौँ होइन। टेलिभिजन कार्यक्रम नेपाल मण्डल र हामी अहिले बसिरहेका कार्यक्रम चाहिँ हाम्रो काठमाडौँबाट हामी बढी जोडिएका छौँ। यो कार्यक्रमहरूको दुइटैको लोकप्रियताको आधारमा हामीले मेट्रो टेलिभिजन पनि चलाउने भनेर सम्भाव्यता अध्ययन भइरहेछ। सम्भवतः हामी मेट्रो टेलिभिजन चलाउँछौँ होइन, केही समय चाहिँ लाग्छ लाग्न चाहिँ होइन, तर हामी जान्छौँ अगाडि। त्यो सँगसँगै हामीले अरू सूचना पार्टीहरूको अब व्यवस्था गर्न खोज्दैछौँ। सहरभित्र नेपाल प्रहरीसँग समन्वय गरेर नेपाल प्रहरीले चाहिँ 330 वटाभन्दा बढी सिसी क्यामेरा राखिसकेको छ र उसले धेरै ठाउँमा त्यो कोर पनि बिछ्याइसकेको छ होइन। उहाँहरूसँग समन्वय गरेर हामी बाँकी स्थानमा सिसी क्यामेरा राखेर सिसी क्यामेराबाट खिचिएका चाहिँ दृश्यहरू मार्फत सहरलाई चाहिँ नागरिकलाई तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरूलाई हामी हेरिराखेका छौँ 24 घन्टा भन्ने आभास दिलाउनको लागि त्यो अर्को एउटा प्रोग्राम हामी लिएर आउँदैछौँ। हाम्रो स्टडी सकिसकेको छ होइन, त्यसको लगानी अत्यन्तै धेरै ठुलो हुने भएको हुँदाखेरि हामी खोजिरहेका छौँ, लगानीकर्ता खोजिरहेका छौँ र सँगसँगै त्यसमा सूचना बोर्ड मैले जोड्न खोजेको कहाँनिर हो भने हामी जहाँनिर सिसी क्यामेरा राख्छौँ, सिसी क्यामेरा राखेको ठाउँमा सानो एउटा डिजिटल बोर्ड राख्ने हाम्रो सोच छ, त्यो सानो खालको त्यो डिजिटल बोर्डबाट चाहिँ काठमाडौँ महानगरपालिकाका सूचनाहरू होइन र अरू सार्वजनिक सूचनाहरू त्यो डिजिटल बोर्डबाट हामी दिने, जहाँ चाहिँ अलरेडी अहिले पनि स्पेस छ होइन। अनि सँगसँगै यो धेरैवटा चाहिँ होर्डिङ बोर्डहरू जताततै छ होइन, अनि यसलाई एकीकृत गरेर एक ठाउँबाट चाहिँ प्रसारण गर्न मिल्ने गरेका सूचनाहरू त्यो चाहिँ लेट बोर्डहरू, डिजिटलहरू बोर्डहरूबाट सूचना दिने र नागरिकको पहुँचसम्म पुग्ने भन्ने कार्यक्रमहरू चाहिँ छ हामीसँग।
काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटी बनाउने योजना यहाँले पछिल्लो पटक भन्नुभयो जस्तै हरेक सहरका कुना कुनामा सिसी क्यामेराले आम महानगरवासी, आम नागरिकलाई ए म सुरक्षित छु है भन्ने विश्वास दिलाउन सक्ने, जुन अन्तर्राष्ट्रियमा हेर्ने हो भने पनि त्यो चाहिँ अलि महानगरपालिकाले गर्ने महत्त्वपूर्ण काम मध्येको एउटा आइटीको काम हो भन्यो भने के हुन्छ?
होइन, यो नागरिक सुरक्षाको दृष्टिकोणले प्राथमिकताको एक नम्बरको काम हो। नागरिक सुरक्षित हुनुपर्छ होइन। यहाँ चाहिँ तपाईँको हामीले नभनिराखेको कुरा तर चाहिए चाहिँ यो हामीलाई के हो भने हाम्रो चाहिँ कुचिकार साथीहरू हुनुहुन्छ जसले सडक बढार्नुहुन्छ होइन। सडक बढार्नेहरू राति हो सडक बढार्ने, दिउँसो होइन। हामीसँग बत्ती नभएको कारणले, सडकमा बत्ती नभएको कारणले हामीले दिउँसो बढार्न लगाएको थियौँ। अब सोलर चाहिँ हामीले सडकमा हाल्यौँ हो। अब उज्यालो हाल्ने बित्तिकै उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने छैन। अब हामी क्यामेरा हाल्दैछौँ, हामीले प्रवेश चाहिँ त्यसरी गरेको हो होइन। जसले जति बुझ्छ त्यसलाई त्यति बुझाएर प्रवेश गरे खासमा चाहिँ हाम्रो मूल उद्देश्य भनेको चाहिँ नागरिकहरूको सुरक्षा, असुरक्षित छन् कि भनेर 24 घन्टा हामी वाच गर्छौँ भन्ने हिसाबले हो होइन। जहाँ तपाईँको जुन चाहिँ सहरमा नागरिक सुरक्षित हुन्छ होइन, निडर र निर्भयका साथ मान्छे बस्न पाउँछ, व्यापार व्यवसाय गर्न पाउँछ र हिँडडुल गर्न पाउँछ, वास्तवमा त्यो महानगर मध्येको एउटा मेन फिचर भनेको चाहिँ त्यो हो।
कति मान्छेहरूलाई थाहा छैन महानगरपालिकाले हाम्रो सुरक्षाको लागि वास्तै गरेको छैन भन्ने कुरा त यसले होइन भन्ने पुष्टि गरिदियो नि।
होइन,
महानगरपालिकाले आम नागरिकहरू, आम महानगरवासीको सुरक्षालाई अत्यन्तै गम्भीर रूपमा निगरानी गरिरहेको छ।
त्यो त महानगरपालिकाको कर्तव्य हो र गर्नुपर्ने काम पनि हो।
आयो, अब गर्न बाँकी के के छन् होला सूचना प्रविधिलाई जोडेर?
होइन, हामी चाहिँ तपाईँको स्मार्ट सिटी भनेको कहाँसम्म पुग्छ भने हाम्रो महानगरभित्रको एउटा नागरिकको होइन, नागरिकको क्याटेगोरी जस्तै ज्येष्ठ नागरिकको 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकको चाहिँ जन्मदिनमा समेत महानगरपालिकाले चाहिँ ह्याप्पी बर्थडे भनेर भन्छ भन्नेसम्मको स्टेज चाहिँ स्मार्ट सिटीको वे टु स्मार्ट सिटी हो होइन। भनेको नागरिकलाई खुसी बनाउन त्यो नगरपिताको टिममा भएको टिमले चाहिँ के के काम गर्ने हो भन्नेको अन्तिम बिन्दु भनेको चाहिँ ह्याप्पी बर्थडे भनेर भन्नेसम्ममा पुग्ने हो। भनेपछि त्यो बिचको जे जति धेरै काम गर्न बाँकी छ नि, काहीँ ढल चाहिँ ब्लकेज भयो भने त्यो नागरिकले यहाँ फलाना ठाउँमा ढल ब्लकेज हो भन्दा पनि हाम्रो सिस्टमबाट फलाना ठाउँमा ढल थुनियो भनेर सम्म थाहा पाउने भनेको स्मार्ट सिटी हो। त्यसले गर्दा हामी स्मार्ट सिटीमा पुग्नलाई चाहिँ हामीलाई अलिक समय लाग्छ नै होइन। हामी वे टु स्मार्ट सिटी हामी बाटामा छौँ होइन, पूर्वाधार तयार गर्दैछौँ, पुग्नलाई हामी पुग्छौँ, तर समय लाग्छ।
हस्, समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो मलाई यति चाहिँ काठमाडौँ महानगरपालिकाको तर्फबाट सूचना प्रविधिको विषयमा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि सर्वप्रथम महानगरवासीले आफू सुरक्षित भएको महसुस गर्न पाउनुपर्छ। आम महानगरवासीलाई सुरक्षित महसुस बनाउनको लागि काठमाडौँ महानगरपालिका सूक्ष्म रूपमा काम गरिरहेको छ। महानगरवासी हरेकलाई म सुरक्षित छु भन्ने वातावरणका लागि काठमाडौँ महानगरपालिका क्रियाशील बनिरहेको छ अनि त्यसलाई जोड्नको लागि सूचना प्रविधि मैत्री बनाउन पनि लागिरहेको छ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।